कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गत वर्ष हासिल गरेका मुख्य मुख्य उपलब्धि, मन्त्रालयले सञ्चालन गरेका महत्त्वका कार्यक्रमहरू र ती कार्यक्रमहरू कार्यान्वयनको अवस्था र मन्त्रालयले महत्त्वपूर्ण कार्यक्रमहरू कार्यान्वयन गर्दा देखिने चुनौतीहरू लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव एवं मन्त्रालयका योजना तथा विकास सहायता समन्वय महाशाखा प्रमुख डाक्टर हरिबहादुर केसी। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद।
यहाँ यो महाशाखा प्रमुख भएर गत वर्ष नेतृत्वदायी हिसाबले काम गर्नुभयो। गत वर्ष कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हासिल गरेका केही सुनाउन मिल्ने, भन्न मिल्ने महत्त्वपूर्ण उपलब्धिहरू के के रहे, यहीँबाट प्रारम्भ गरौँ।
गत आर्थिक वर्षको उत्पादन उत्पादकत्वको हिसाबले हाम्रा विभिन्न बाली वस्तुहरू, पशुपन्छीहरूको उत्पादन उत्पादकत्वको हिसाबले हामीले राम्रै उपलब्धिहरू हासिल गऱ्यौँ। गत वर्ष हाम्रा इफोर्टहरू, हाम्रा कामहरू एउटा पाटो रह्यो, अर्को चाहिँ प्रकृतिले पनि साथ दियो एक लेभलमा र हाम्रो धान उत्पादन अलिकति हाम्रो अहिलेसम्मकै उच्च धान उत्पादन पनि रह्यो। यद्यपि पछिल्लो अब यो सालको धान रोप्ने क्रममा अलिअलि खडेरीका प्रभावहरू रहे मधेसमा, तर गत साल यस्तो रहेन। त्यो धानले हाम्रो समग्र कुल ग्राहस्थ उत्पादनमा नै प्रभाव पार्ने हुनसक्छ, त्यो हिसाबले त्यस्तो रह्यो। अन्य पशुपन्छीहरू, अन्य नगदे बाली, अलैँची, अदुवा, मकै, गहुँ, अरू बालीहरूको हामी कहाँ एकदमै राम्रै उत्पादन रह्यो, एउटा त्यसरी हेर्न सकिन्छ। त्यसैसँग जोडिएर गत आर्थिक वर्षको हाम्रो कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान पनि केही सुधार भयो, थप भएको छ। सामान्य हामी घट्दो ट्रेन्डमा थियो, अहिले चाहिँ हामी बढ्दो ट्रेन्डमा झन्डै 25% हाम्रो कायमै रहेको छ। त्यो 24-23 सम्म झरेको थियो गत आर्थिक वर्षहरूमा। त्यो हिसाबले समग्रमा कृषि क्षेत्र चाहिँ राम्रै बस्यो र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेका उपलब्धिहरूमा पनि त्यसका नीतिगत केही सुधारका कामहरू गरियो, केही पूर्वाधार निर्माणमा कामहरू गरिएको छ, केही यो सुशासन प्रवर्धनका कुराहरू छन्, केही चाहिँ अन्य कार्यक्रमहरू सम्पन्न भएका कुराहरू छन्। त्यो हिसाबले हेर्दाखेरि कार्यक्रम सञ्चालन गरेको हिसाबले हेर्दाखेरि हामीले 84.5% चाहिँ वित्तीय प्रगति हासिल गरेका छौँ। त्यो भनेको हामीले अब समग्रमा एउटा औसतमा चाहिँ राम्रो खर्च व्यवस्थापन गऱ्यौँ भन्ने हो। हामीले कार्यक्रमहरू राम्रैसँग सञ्चालन गऱ्यौँ भन्ने त्योबाट भन्न सकिन्छ।
यहाँले भन्नुभयो खास गरी तिनवटा कुरा, नीतिगत कुरा, पूर्वाधारको कुरा र सुशासनको कुरा।
हजुर,
यो अलिकति यो नीतिगत काम कारबाही चाहिँ कतिको भयो, नीतिगत सुधारहरू कतिका भए गत वर्ष?
यो तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले दुई चारवटा उल्लेखनीय कामहरू गरेका छौँ। यो जस्तै भनौँ न, हामी राष्ट्रिय कृषि नीति अलि 2-3 वर्षै भयो हामी यसमा अलिकति काम गर्न थालेको। त्यसलाई अब करिब हामी फाइनल मस्यौदा तयार गऱ्यौँ र फाइनल मस्यौदा तयार गरे हुनाले अब क्याबिनेट जाने क्रममा छ। त्यो खालको एउटा अवस्था रह्यो। राष्ट्रिय कृषि नीति लगभग 20 वर्ष पहिला 2061को नीति हो, त्यसलाई परिमार्जन गर्नै पर्ने थियो। त्यो बिचमा अलिकति अल्मलिरहेको थियो। अहिले हामीले त्यसलाई एउटा नीतिगत हिसाबले अगाडि बढाएका छौँ सबैसँग कन्सल्टेसन गरेर, र त्यसले भोलिको कृषिको एउटा दिशानिर्देश भोलि हामी कसरी कृषि संरचनालाई लान्छौँ, कृषि क्षेत्रलाई लान्छौँ भन्ने दिशानिर्देश गर्छ। र लामो समयदेखि अड्किरहेको अथवा यो पनि कुरै मात्रै भइरहेको कृषि विधेयक पनि हामीले अब अन्तिम मस्यौदा बनाइसकेका छौँ, त्यो पनि क्याबिनेट जाने क्रममा छ। यो दुईटा महत्त्वपूर्ण कुरा छ। त्यो बाहेक हामीले जस्तै खाद्य स्वच्छता ऐनलाई यसै साल गत साल त्यसको स्वीकृति भएको थियो, यो सालदेखि हामीले कार्यान्वयनमा लगेका छौँ खाद्य स्वच्छता ऐनको कुरो। लामो समयदेखि खास गरेर यो रासायनिक मलको खरिद र रासायनिक मलको वितरण व्यवस्थापनलाई विभिन्न समयमा सधैँजसो कृषि मन्त्रालयमा त्यो खालको चुनौतीहरूका कुराहरू छन्। त्यसका आधारमा रासायनिक मलको खरिदलाई सहज हुने गरेर सार्वजनिक खरिद नियमावलीमा संशोधनका लागि पहल गरिएको थियो, त्यो संशोधन भएको छ। अब रासायनिक मल खरिद अलि सहज हुन सक्ने एउटा बाटो खुलेको छ। त्यसको अलावा रासायनिक मलको वितरणलाई पनि सहज हुने हिसाबले केही अप्ठ्याराहरू थिए, त्यसलाई पनि फुकाउने हिसाबले रासायनिक मल वितरणको निर्देशिका जुन थियो त्यसलाई पनि परिमार्जन गरेर नयाँ कार्यविधि जारी गरिएको छ। यो लगायत हामीले पशु स्वास्थ्यको क्षेत्रमा खाद्यका विभिन्न मापदण्डहरू, खाद्य वस्तुका मापदण्ड बनाउने क्षेत्रमा र अन्य थुप्रै कामहरूमा सुधारात्मक कुराहरू गरेका छौँ।
जो यहाँले नीतिगत कुरा गर्नुभयो नि, त्यो नीतिसँग जोडिएका मन्त्रालयले सञ्चालन गरेका महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ कस्ता रहे?
गत सालकै भन्दाखेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत देशैभरि साना खालका पूर्वाधारहरू जस्ता साना सिँचाइ, साना प्रशोधन गृहहरू, त्यसपछि हाम्रो कोल्ड स्टोरेज, कोल्ड च्याम्बरका कुराहरू, त्यसपछि त्यस्तै गरेर विभिन्न मेसिनरिजहरूमा सपोर्ट गर्ने कुरा, कृषि यान्त्रिकरण प्रवर्धन गर्ने कुरा, कृषि व्यवसायीकरण प्रवर्धन गर्ने कुरा, चक्लाबन्दी, जमिनलाई चक्लाबन्दीमा लगेर खेती गर्ने कुरा र क्षेत्र विस्तारका कुरा, फलफुल खेतीका क्षेत्र विस्तारका कुरा, चैते धान विस्तारका कुरा, यस्ता थुप्रै कुराहरूमा त्यो आयोजनाले गत साल सपोर्ट गरेको छ, सहयोग गरेको छ र हामीलाई राम्रो उपलब्धि त्यो आयोजनाले दिएको छ। जस्तै रिड परियोजनाको कुरा गर्ने हो भने त्यसले पूर्वाधारमा धेरै काम गर्छ र गत आर्थिक वर्ष हाम्रा 32वटा अलिक ठुला खालका 32वटा पालिकामा कृषि तथा पशु सेवा केन्द्र, त्यसमा प्रयोगशालाको पनि सुविधा हुने, तालिम हलको सुविधा हुने, सामान्य एउटा भनौँ न कृषिको एउटा म्युजियम जस्तो त्यस्तो बनाउन मिल्ने एउटा बृहत संरचना चाहिँ हामीले तयार गरेर पालिकाहरूमा हस्तान्तरण गरेका छौँ। त्यो लगायतका हाम्रो पोषण सुधारका लागि साना किसान समूहहरूलाई कृषक पाठशाला चलाउने कुरा फान्सेपले गरिरहेको छ, होइन। यो खालको एकातिर छ भने हाम्रो विभिन्न फार्म केन्द्रहरूमा चाहिँ जस्तै माछाका भुरा उत्पादन हुने, फलफुलका बिरुवा उत्पादन हुने, तरकारीका बिउ उत्पादन हुने, पशुपन्छीका ब्रिडका नस्लका कुराहरू उत्पादन हुने थुप्रै नियमित कामहरू तिनीहरूले पनि अब यो समग्र कृषि विकासमा राम्रो भूमिका खेल्छन्। त्योभन्दा बाहेक खास गरेर पशुपन्छीको जुन हामी भ्याक्सिन भन्छौँ, त्यो धेरैजसो भ्याक्सिन हाम्रो नेपालमै उत्पादन हुन्छ हाम्रा प्रयोगशालाहरूमा, तिनीहरूको छ। जस्तै अहिले चाहिँ यो कृत्रिम गर्भाधानका लागि पशुहरूको वीर्य उत्पादन गर्ने कुराहरू हुन्छ, ती कुराहरू पनि हामी गर्छौँ। यही हिसाबले हेर्दाखेरि समग्रमा ठिकैको अवधि, ठिकैको उपलब्धि हासिल भएको जस्तो लाग्छ।
अपेक्षाकृत हिसाबले कृषि क्षेत्र अगाडि बढेको जस्तो छ भनेर यहाँले सङ्केत गर्नुभयो। अब यहाँ चाहिँ जस्तो एउटा सङ्घ सरकारले माथिबाट गरेका नीतिगत निर्णयहरू, सञ्चालन गरेका कार्यक्रमहरू अहिले अब यो सङ्घीयतामा गइसकेपछि तिनवटा सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्ने भए हुनाले चाहिँ यो बडो जटिल भयो भनेर यो विभिन्न अरू मन्त्रालयका पनि गतिविधि होइन, विभिन्न सेक्टरको यो एउटा महत्त्वपूर्ण प्रश्न छ।
हो हो हो।
यहाँहरूले जति महत्त्वका साथ यहाँले भन्नुभयो र मन्त्रालयले जसरी महत्त्वका साथ कार्यक्रमहरू सञ्चालन गरिरहेछ, ती कार्यक्रमहरू कार्यान्वयनका क्रममा देखिएका चुनौतीहरू चाहिँ के के फेस गर्नु पर्यो यहाँहरूले?
दुईटा किसिमले हेर्न सकिन्छ। एउटा के अरे सङ्घीय मन्त्रालयले गरेको कामको एउटा पालिकाहरू प्रदेशहरूमा त्यसको प्रभाव हुने र त्यो उहाँहरूले पनि गरेर जाने, फलो गरेर जाने पनि छ हैन। अघि नै मैले भने विभिन्न नीतिगत नीतिहरूका त्यहाँ प्रभाव हुन्छ। हामी यहाँ ऐन बनाउँछौँ अनि यो प्रदेश कानुन अनुसार भन्छौँ अनि उहाँहरूले बनाउनुहुन्छ, यो खालको छ होइन। र त्यही केही चुनौती पनि छन्।
जस्तो यहाँनिर अझ जोड्छु, कार्यक्रम मन्त्रालयले तय गर्ने तर कार्यान्वयन नहुने, यो समस्या त छ नि त।
होइन, कार्यान्वयन नहुने कस्तो हुन्छ भने कार्यक्रम लेभलमा चाहिँ त्यति धेरै हुँदैन होइन। कार्यक्रम लेभलमा हामी सङ्घीय निकायहरूले गर्ने कार्यक्रम हामी तय गर्छौँ, हामी कार्यान्वयन गर्छौँ। प्रादेशिक निकायहरूले र पालिकाले आफै कार्यक्रम तय गर्नुहुन्छ र त्यसमा एउटा थप के हुन्छ भने हामी सङ्घीय मन्त्रालयले, सङ्घीय सरकारले भनौँ न, सशर्त कार्यक्रमको रूपमा पनि हामी पालिकालाई र प्रदेशलाई केही कार्यक्रमहरूमा सहयोग गर्छौँ होइन। समग्रमा हेर्दाखेरि मैले अहिले प्रभावको कुरा गर्न खोजेको के भने जस्तै हामीले कोदो दिवस भनेर, कोदो बालीको दिवस भनेर साउन 16लाई भनेर एउटा नीतिगत निर्णय गऱ्यौँ होइन। तर त्यो निर्णय त सङ्घको मात्रै दिवस त होइन, त्यो विभिन्न प्रदेशले विभिन्न पालिकाले त्यो दिवस मनाउनु हो। त्यसका बारेमा, प्रवर्धनका बारेमा, संरक्षणका बारेमा, बजारीकरणका बारेमा दुनियाँ कुरा त भयो त, देशैभरि बहस भयो होइन।
देशैभरि बहस भयो।
त्यस्तो प्रभाव चाहिँ हुन्छ होइन। वैशाख 7लाई याक दिवस भनेर घोषणा गरेर मनाउँदै गर्दाखेरि याकको पालन हुने ठाउँहरूमा विभिन्न त्यस्ता बहसहरू त सिर्जना भयो नि त। त्यो खालको कुराहरू चाहिँ हुन्छ र धेरै कुरा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा गर्नुपर्छ। त्यस्ता कुराहरूमा कहिलेकाहीँ ल्याप्सेस पनि देखिन्छ होइन। जस्तै भनौँ न, रासायनिक मलको खरिद गरेर डिपोसम्म पुर्याउने काम सङ्घीय सरकारको छ, त्यहाँबाटको वितरणको व्यवस्थाको कोटा निर्धारण अनुगमन प्रदेश सरकारको छ, अनि खास वितरण चाहिँ फेरि पालिकाहरूले सहकारी मार्फत गर्छन् होइन। तिनै तहको सरकारले समन्वय गर्न सकेन भने यस्ता कार्यक्रमहरू चाहिँ, यस्ता कामहरू प्रभावित हुन्छन्। त्यसो भएर बेला बेलामा हामी कहाँ वितरणमा केही समस्याहरू देखिने कुराहरू पनि छन्, त्यसलाई सल्ट्याउने प्रयास पनि गरिएको छ। अर्को तपाईँले चुनौतीको कुरो गर्दै गर्दाखेरि एउटा के हुँदो रहेछ भने अब सङ्घीय कानुनले चाहिँ प्रदेशले कानुन बनाएर कार्यान्वयन गर्ने भन्दाखेरि अब प्रदेशले अथवा पालिकाले आफ्नो कानुनी व्यवस्थापन समयमा गर्न नसक्दाखेरि अब त्यहाँको पनि एक खालको क्षमता होला, प्राथमिकता होला नि होइन। त्यो सङ्घले बनाएको नीतिगत कुराहरू कानुनहरू पनि कार्यान्वयन गर्न अलिकति अप्ठ्यारो हुँदो रहेछ होइन। बजेटको कार्यान्वयन एउटा कुरा, कानुनका कार्यान्वयनका कुराहरू पनि छन् होइन। समग्र देशको अर्थतन्त्र त जोडिएको छ, कृषि त जोडिएको छ होइन, पालिका किसानसम्म जोडिनु पर्ने हुन्छ। त्यो भएर समन्वयको कुरो चाहिँ सधैँ चुनौतीपूर्ण छ र सधैँ त्यसमा काम गरिरहनु पर्ने देखिन्छ। हामीले समन्वयलाई सुधार गर्नुपर्छ भन्ने हिसाबले गत आर्थिक वर्ष मात्रै 3वटा विषयगत समितिका बैठक गरेका छौँ। 3वटा हामीले विषयगत समिति भनेको सङ्घको माननीय मन्त्रीको अध्यक्षतामा प्रदेशका माननीय मन्त्रीज्यूहरू, कृषिको र पालिकाको प्रतिनिधि सहितको बैठक हुन्छ। त्यसले चाहिँ सङ्घ र प्रदेश पालिकालाई जोड्न, उताका कुरा सङ्घीय निकायले सुन्ने, सङ्घका कुराहरू उहाँहरूले सुन्ने, छलफल गर्ने र निकास निकाल्ने कामहरू गर्छ। त्यो हामीले 3चोटि बैठक बसेर त्यो समन्वयलाई अलिकति घनीभूत बनाउने प्रयास चाहिँ गऱ्यौँ गत साल होइन। मुख्य कुरा यो छ। अरू अब सामान्यतया अब जनशक्तिका अभावहरू रहने, सामान्य कहिलेकाहीँ हाम्रा यो खरिद सम्बन्धी जोडिएका कानुनहरूका केही अप्ठ्याराका कारणले फिल्ड स्तरमा काम गर्ने साथीहरूलाई कतिपय कुराहरू काम गर्न अप्ठ्यारो हुने, यस्ता सामान्य कुराहरू त छँदैछन् होइन। स्ट्रक्चरल हिसाबले नै यो समन्वयको पाटोमा चाहिँ अझै सुधार गर्नुपर्ने जस्तो देखिन्छ।
यहाँ कृषि मन्त्रालयको अब यो योजना तथा विकास सहायता समन्वय महाशाखाको नेतृत्वमा पनि यहाँ हुनुहुन्छ। गत आर्थिक वर्ष यहाँले नेतृत्व पनि गर्नुभयो होइन। यो नेपालको कृषिलाई विकास विस्तार यसको चाहिने अझ राम्रो यसलाई विकास गर्नको निम्ति र अझ बढीभन्दा बढी मानिसहरू कृषिमा आत्मनिर्भर बनाउनका निम्ति यसको विकासका निम्ति कहाँ कहाँ के के गरेको भए राम्रो हुन्थ्यो वा कहाँ कहाँ के के त्रुटि छन्, यहाँले केही विश्लेषणहरू गर्नुभयो होला नि, अलिकति सेयर गर्नु न।
यो गम्भीर गम्भीर प्रश्न गर्नुभयो। अहिले कृषि क्षेत्र वास्तवमा अलिकति अप्ठ्यारो परिस्थिति पनि छ। कृषि पेसा आफैमा धेरै आकर्षक हुन सकेका छैन।
यो चाहिँ समग्र भनौँ न देशले नै बहस गर्नुपर्ने गम्भीर विषय चाहिँ हो। अब यसका विभिन्न कुराहरू छन्, जस्तै भनौँ न कृषिले मात्रै अब कृषि क्षेत्र अथवा कृषि पेसाले मात्रै यो युवाहरूलाई रोक्न सक्ने जस्तो कतिपय ठाउँहरूमा देखिँदैन होइन। तर अब त्यसको विभिन्न उपायहरू चाहिँ हुनसक्छ होइन। त्यो सहजीकरणका कुराहरू छन्, राज्यले लिने नीतिहरूका कुराहरू छन्, ती कुराहरू छन्। खास गरेर अहिले पनि पहिलादेखि नै अहिले पनि हाम्रो कृषिमा के भने यो प्रविधिको पहुँचका कुराहरू अनि उत्पादन सामग्रीको पहुँच, मलको, सिँचाइको, हाम्रो सिँचाइ सुविधामै धेरै समस्याहरू छन् होइन। उन्नत बिउ, गुणस्तरीय बिउ अथवा ब्रिडको पहुँचहरू, त्यसलाई अझै पनि एकदम पूर्ण रूपमा स्थापित गर्न सकिएको छैन। पहिलो कुरो त त्यो नै छ। हाम्रो जग्गा असाध्यै खण्डीकृत छ र व्यावसायिक कृषिका लागि अब युवा चाहिँ सामान्य आत्मनिर्भर हुने हिसाबले बस्न गाह्रो छ। एउटा व्यावसायिक कृषि गर्ने र कृषिबाटै आफ्नो भविष्य बनाउन खोज्नेहरूलाई जग्गाको पहुँच एकदमै जरुरी छ। अहिलेको खण्डीकृत यो भूमि व्यवस्थामा चाहिँ यो कृषिको व्यवसायीकरण आफैमा चुनौतीपूर्ण छ। तेस्रो कुरो भनेको बजार असाध्यै प्रतिस्पर्धी छ। हाम्रा किसानहरूको अघि पनि मैले भने ठुलो व्यवसायीकरण गर्न गाह्रो छ अनि त्यो सानो उत्पादनहरू गर्दै गर्दाखेरि त्यसको उत्पादन लागत बढी पर्ने हुँदाखेरि खास गरेर भारत र चीन जस्ता ठुला देशमा त्यहाँको ठुलो क्षेत्रफलमा भएको उत्पादन अलि हाम्रोभन्दा अलि उन्नत प्रविधिहरू प्रयोग गरेका उत्पादनहरू तिनीहरूसँग हाम्रा उत्पादकहरूले हाम्रा उत्पादनले प्रतिस्पर्धा गर्नुपर्नेछ र त्यो एउटै बजारमा प्रतिस्पर्धा गर्नलाई हाम्रा किसानहरूलाई अलिकति समस्याहरू गाह्रो भइरहेको अवस्था छ, खास गरेर एउटै सिजन पर्ने बालीहरूमा। त्यसो हुँदाखेरि हामीले अलिकति अबको कृषिमा, हामीले अबको कृषि नीतिमा पनि त्यसलाई परिमार्जन नीतिमा नि राखेका छौँ। यसलाई अलिकति हाम्रै स्पेसल व्यवस्था अन्तर्गत हामी अब ठुल्ठुलो जग्गामा भनौँ न सयौँ हेक्टरमा कृषिको के अरे ठुल्ठुला फार्महरू बनाउने, ठुला ठुला के अरे सामग्रीहरू प्रयोग गर्न सक्ने अझै पनि गाह्रो छ। अलि अलि स्पेसल प्रडक्टहरू जुन कुरा हाम्रो विश्व बजारमा नै बिकाउ हुन्छ, हाम्रा किसानले पनि बढी मूल्य पाउँछन्, त्यस्तोमा अलि बढी जोड गर्नुपर्ने देखिन्छ। जस्तै फलफुल भनौँ अथवा तरकारी पनि उच्च पहाड मध्य पहाडको भेगमा तरकारीका कुराहरूमा होला होइन। नगदे बालीहरू छ हाम्रो होइन, अलैँची, अदुवा, अर्ग्यानिक कुराहरू जसलाई
जस्तो हाम्रा अर्ग्यानिक कुराहरू, जस्तो यो याककै विस्तार भयो होइन, याक चिज।
याक चिजका कुराहरू अहिले थुप्रो छ। अहिले अब डक्च्यु भनेर हाम्रो छुर्पी एकदमै राम्रो बजार लिइरहेछ होइन। यस्ता यस्ता कुराहरूलाई चाहिँ असाध्यै प्रवर्धन गरेर जानुपर्ने देख्छु मैले होइन। अझै हामी प्रयास गरिरहेछौँ, त्यही पनि थप हुनुपर्ने। दोस्रो कुरा चाहिँ फेरि खाद्य सुरक्षाको लागि धान गहुँ मकै त चाहिन्छ। धान गहुँ मकै अथवा हाम्रा तेल दाल तरकारीसँग जोडिएका कुराहरूमा राज्यले एक लेभलको सहुलियत, एक लेभलको सहयोग किसानलाई निरन्तर जारी राखेर प्रविधि विकास, अब उत्पादन सामग्रीको पहुँच विस्तार र त्यसको बजारीकरणमा सहयोगका कुराहरू गरेर यसलाई पनि हामीले जोगाएर लान, अगाडि लानुपर्ने कुराहरू छन्। त्यसो हुँदाखेरि एक थरीलाई खाद्य सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण बालीहरूलाई राज्यले सहुलियत दिएर यसलाई अगाडि बढाउने र व्यवसायीकरण हुन सक्ने, देशभित्र देश बाहिर पनि व्यवसायीकरण हुन सक्ने बालीहरूमा, पशुवस्तुहरूमा अथवा पन्छीहरूमा, त्यसमा चाहिँ खास गरेर युवाहरू र व्यावसायिक किसानहरूलाई प्रवर्धन गर्न सकियो भने समग्र देशको कृषि व्यवस्था चाहिँ सुधार भएर जान्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अगाडि सारेका केही महत्त्वपूर्ण योजनाहरू र कार्यक्रमहरूका बारेमा हामीलाई जानकारी गराउनु भयो र आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसी। आजलाई कृषि संवाद यति नै। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।